आदरणीय दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यतिखेर धरानका इलाका प्रहरी कार्यालयमा आएको छौँ। हामी यतिखेर जो उषा राईलाई कुटपिट गरेर हत्या गरेको भन्ने भनाइ छ, त्यो भनाइलाई दोहोऱ्याएर आज उहाँको आफन्तजनहरूले घर घेरिरह इलाका प्रहरी प्रशासन कार्यालय घेरिराख्नु भएको छ। यसै गरी अब उहाँहरूले आफ्नो आफन्तलाई यसरी मारेको हत्यारालाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने कारण उहाँहरू आज घर घेराउमा गइराख्नु भएको छ। हामी अब यस कार्यक्रम सकेर अब घर घेराउमा जान लागेको छु। अब यसपछि घर घेराउको कार्यक्रम।
देखियो।
हजुर
अब उसको श्रीमानसँग लागेको भन्ने आशंकाले मात्रै उसलाई चाहिँ अब हत्या नै गर्ने तरिकाले लागेको थियो थिएन त्यो प्रमाण अब खोज्नु पर्थ्यो उसले होइन।
हजुर
कानुनलाई हातमा लिने काम गरेको छ क्या त्यो महिलाले। अनि कानुनलाई हातमा लिएर चाहिँ अनि उसले मारिहाल्न त हुँदैन थियो। लु ठिक छ, हिजो लागेको थियो अरे, थियो भनौँ न, लागेको थियो भने पनि त प्रमाण खोज्नु पर्थ्यो, अनि प्रहरी प्रशासनमा जानु पर्थ्यो, भएन भने पत्रकारसँग जानु पर्थ्यो।
हो
त्यसमा पनि सबभन्दा पहिले त आफ्नो श्रीमानलाई सम्झाउनु पर्ने थियो।
हो
श्रीमानलाई सम्झाउनु कहाँ हो कहाँ, श्रीमानलाई चाहिँ चाहिँ उसले ढाकछोप गरेर छोपेर लुकाएर त एकल महिलालाई चाहिँ यसको अब केही पनि छैन, गर्न सक्ने यसले पनि यसको हैसियत छैन, यसलाई मैले जे गर्दा नै हुन्छ भनेर उसले महिलाले महिलालाई नै चाहिँ दबाएर चाहिँ मार्ने काम गरियो, मार्नेसम्म पुऱ्याइयो क्या। अब तुरुन्तै कुटपिट गरेर तुरुन्तै नमरे पनि अब एसिड खुवाएको भन्ने कुरा आएको छ।
हजुर
अब एसिड खुवाउनु त्यो त गलत हो नि त, त्यो त स्लो पोइजन हो, बिस्तारै त्यसले भित्रभित्रै असर गरेर अहिले आएर चाहिँ मृत्यु भयो नि त उसको।
हो हो
त्यो भनेको त उसैले चाहिँ मारेको भन्ने बुझिन्छ यहाँनिर। अनि
उसैले ल्याएको रहेछ त्यो पनि एसिड पनि। त्यसो
एसिड उसैले लिएर खुवाउने, कुटपिट गर्ने, त्यो युट्युबमा हेर्दाखेरि यस्तो तरिकाले लसार पसार गरेर कुटेको छ कि त्यस्तो तरिकाले
तपाईँले भिडियो हेर्नुभयो त्यो कुटपिट भएको होइन?
महिला भएर महिलालाई पनि त्यसरी चाहिँ मार्न र कुटपिट गर्न पाइँदैन क्या।
श्रीमानसँग लागेको भनेर अर्काले यहाँ अहिले आएर बुझ्दाखेरि अब युट्युबमा हेरेको कुरा यहाँ आएर प्रत्यक्ष देख्दाखेरि छिमेकीहरूले के भन्नुहुन्छ भने यो मान्छे, यो महिला त्यस्तो खालको हुँदै होइन, आफ्नो परिश्रम गरेर खाने मान्छे।
ए उषा राई चाहिँ राम्रै खालको होइन?
हजुर, उषा राई भनेको राम्रो खालको महिला, जे होस् एकल महिला हो, श्रीमान 2 वर्ष अगाडि बित्नु भएको, दुईवटा बालबच्चालाई चाहिँ लिएर चाहिँ पालिराखेको, बनीपोतो गरेर खाइराखेको मान्छे।
हजुर
अनि त्यस्तो मान्छेलाई चाहिँ आरोप लगाएर गाउँले कसले चाहिँ अब आरोप लगाए अरे, उसलाई चाहिँ अब भनिदिए अरे तेरो बुढा यसरी लाग्दैछ तँसँग भनिदिए अरे। अब त्यसकै आधारमा चाहिँ आएर केही नबुझिकन चाहिँ त्यसलाई कुटपिट गर्ने, त्यसको अब अवस्था छैन, यसलाई कसैले संरक्षण गर्न सक्दैन भन्ने हैसियतले चाहिँ उसले आफ्नो घमण्ड, आफ्नो सम्पत्तिको पहुँच देखायो। उसले महिला भएर चाहिँ ऊ महिलालाई चाहिँ हत्यासम्म गर्ने अवस्थामा पुर्याउँदैछु भन्ने कुरा नसोचिकन घमण्ड, सम्पत्तिको घमण्डले मातिएको हो नि त त्यो त।
हजुर
त्यो भएर चाहिँ कमसेकम श्रीमान गल्ती त्यस्तो छ त श्रीमानलाई पो पहिले पक्रिनुपर्छ त। श्रीमान ऊ चाहिँ नजाँदो हो त त्यो आइमे आएर पछारिएर त आएन होला तँसँग लाग्न।
गलत भयो, दुवै गलत हुन्थ्यो है
अनि गलत हुँदा कि त त्यो बुढी त्यो आइमेलाई त्यो महिला त उषालाई मार्दाखेरि उसको श्रीमानलाई पनि मार्न सक्नु पर्थ्यो नि त। अनि मात्रै यसले चाहिँ ठिक गर भनेर चाहिँ हामी सबैले भन्न सक्थ्यौँ क्या।
है।
उसको बुढालाई चाहिँ केही गरेकै छैन, लुकाएको लुकाइ छ।
एउटा धप्पा चाहिँ एउटा धप्पा
दाइ एकछिनपछि तपाईँलाई एकछिनपछि।
अनि एउटा महिला, एउटा एकल महिलालाई चाहिँ, एकल महिलाले यो समाजमा बाँच्ने अधिकार छैन, बाँच्न पाउनुपर्छ नि त। यहाँ त गरी खाने वर्गले दुःख गरेर बनीभूत गरेर खानेले जसको अवस्था चाहिँ एउटा सामान्य छ होइन, मजदुरी गरेर खानुपर्ने अवस्था छ, त्यस्तो भएको त्यसमा पनि एकल महिलाले त यो समाजमा त अझै पनि बाँच्ने अधिकार रहेन रहेछ नि त। अनि त्यसको लागि पनि प्रशासनमा आयौँ। प्रशासनमा यसमा पनि म कस्तो भने सुम्निमा सङ्घबाट पनि छु कि, अनि सुम्निमा सङ्घबाट पनि अब एउटा महिलाले त्यसमा पनि अब हाम्रो अब जातीय महिला होइन, अब जातीय संस्था हो हाम्रो, अनि
ए ए
धप्पा चाहिँ लागेको कि मन दुखेको नि।
त्यसले गर्दाखेरि यसरी किन भयो त भनेर खोजी गर्दै आउँदाखेरि सबै पुरै गल्ती चाहिँ यहाँनिर जसले चाहिँ मारे, जसले मारो उसको पुरै गल्ती देखिन्छ।
तपाईँको आमासम्म भन्ने चाहिँ कहाँ पिरो रहेछ भनेर बुझ्यो नि त अहिले।
उषाकला राईको चाहिँ यहाँ गल्ती नै देखिँदैन क्या।
त्यहाँ त 20-25 जनाको महिलाको समूह रहेछ, हेर्नु त एकजनालाई 20-25 जनाको समूहले कुट्दा
20 बज्यो। अनि यहाँ भएको जुन महिला छ नि, जुन महिलालाई सघाएर यहाँ जुन एउटा महिला समूह भन्दैछ नि, यो महिला समूह यस्तो खालको महिला समूह चाहिँ खारेज हुनैपर्छ क्या।
आमासम्म।
आमा समूह, जुन आमा समूह भन्छ नि, यो आमा
आमा समूह,
त्यही त भनेको।
समूह चाहिँ खारेज हुनैपर्छ। आमा समूह भइसकिसकेपछि त गल्ती के हो सही के हो हेरेर अनि न्याय कसरी हुन्छ त, कसले चाहिँ अन्याय गर्दैछ, को चाहिँ न्यायमा छ भनेर न्यायका लागि लड्नुपर्ने समूह पो हुन्छ त आमा समूह त।
आमाहरूको हकितको लागि, महिलाहरूको हकितको लागि लड्नुपर्ने छ त उल्टै आफै अन्याय अत्याचार गरियो।
आमाहरूको महिलाहरूको हकितको लागि गर्नुपर्ने, अन्याय अत्याचार गरेर त्यो महिलालाई साथ दिएर अनि कुटपिट गर्नलाई सघाएर अनि मारेर अनि अहिले आएर यहाँनिर पुलिस प्रशासनले लगेर पक्रेर राखेको अरे, हतकडी लागेको छैन। त्यो त हत्यारा हो नि त जे भए पनि।
तपाईँ पनि पुग्नु भएको थियो इलाका प्रहरी कार्यालय, लोपारे भन्दै हुनुहुन्थ्यो कोही कोहीले, तपाईँले पनि देख्नुभयो?
यहाँ एकछिन मलाई चित्त बुझेन कि एक दुईवटा यसो बोलिदिउँ
मैले पनि देखेर त्यो कुरा गर्दैछु, अझै आक्रोश भएको।
किन लोपार्नु भयो होला उहाँले चाहिँ, के ठान्नुभयो तपाईँहरूलाई?
अनि उसलाई त घमण्ड छ, यस्तो घमण्ड छ कि म जे पनि गर्न सक्ने रहेछु भन्ने हिम्मत उसलाई छ क्या अझै पनि।
ए
कमसेकम आवेशमा मेरो श्रीमानसँग लागेर यसले मेरो घरमा बिगार्न आँटी भन्ने तनावले त्यो डिप्रेसन भएर मारी होला आफ्नो ठाउँमा। त्यो मारिसकेपछि त उसलाई गिल्टी फिल हुनु पर्दैन, मैले यस्तो काम कस्तो अन्जानमा मैले यो गरेछु, आवेशमा मैले यो गरेछु भनेर उसले बुझ्नु पर्दैन।
हो, रियलाइज छैन त्यसको होइन?
त्यो रियलाइजै छैन, उसको घमण्ड छ, खुसी चाहिँ, हतकडी लगाएको छैन, हाकिम भएर बसेको छ भित्र, अनि बाहिर निक्लिने बेलामा चाहिँ पुरै यसो गरेर लोप्पा खुवाएर चाहिँ हिँडेको छ।
तपाईँहरूको चाहिँ त्यसो भए यो विरोध प्रदर्शन
अनि भनेपछि त्यसलाई चाहिँ यहाँनिर नसमातेर, त्यसलाई सजाय नदिएर, त्यसको टिमलाई सजाय नदिएर कसलाई दिने त?
भनेपछि तपाईँहरू चाहिँ त्यसो भए उहाँलाई जसरी पनि सजाय दिलाएरै छाड्नुहुन्छ होइन त उर्मिला राईलाई?
सजाय दिनका लागि नै भने हामी इटरीदेखि आएका हौँ होइन, एउटा सुम्निमा सङ्घबाट पनि आएको हौँ हामी, किराँत राई सुम्निमा सङ्घबाट पनि हामी आएको हो।
हो त।
त्यसले गर्दाखेरि एउटा महिलाले महिलालाई नै यस्तो तरिकाले मारियो कि अब यसमा उसको त बालबच्चा त छ नि त, त्यो बच्चा कसले, एक त बाबु बिनाको बच्चा थियो, त्यसमा पनि पुरै टुरो भयो त्यो नानीहरू, त्यो नानीहरूलाई चाहिँ कसले संरक्षण गर्ने त?
हो
त्यो नानीहरूको पनि त बाँच्ने अधिकार छ नि त, त्यसलाई उसलाई चाहिँ कसले चाहिँ अब बाँच्न दिने, उसलाई कसरी समाजमा कसले संरक्षण गर्ने, त्यो पालन पोषण कसले गरिदिने, पढाउने लेखाउने कसले गरिदिने, त्यो एउटा जटिल समस्या छ नि त, त्यो क्वेसन छ।
हो, पालन पोषण कसले गर्ने?
त्यसले गर्दाखेरि त्यो बच्चाहरूको न्यायका लागि र उषाकला राईको न्यायका लागि भनेर हामी उहाँदेखि आएका छौँ। र प्रशासनमा जाँदा पनि आनन्दले पुलिसले गाडीमा लगाएर निकालेर पठायो, ऊ लोपा खुवाउँदै गई।
अन्तिम समयसम्म लड्नुहुन्छ।
अनि त्यो देखेर झन् भिड आक्रोश भएको थियो। त्यसमा पनि हामीले होइन अब हामीले अहिले नै कानुनलाई चाहिँ हातमा लिई नराखौँ, लिई नहालौँ, अब राम्रै तरिकाले वार्ताकै तरिकाले चाहिँ कसरी हुन्छ न्याय दिलाउने तरिकाले जाउँ भन्ने हिसाबले हामीले अहिलेसम्म आन्दोलनलाई त भड्किन दिएका छैनौँ होइन। राम्रै तरिकाले जाउँ, यसरी आक्रोशित भएर नजाउँ, यसलाई कसरी हुन्छ उहाँलाई न्याय दिलाउनेतिर जानुपर्छ भनेर चाहिँ भिडलाई हामीले रोकिराखेकै थियो त्यहाँनिर। त्यति गर्दाखेरि पनि मिले म त
प्रहरी प्रशासन र सम्बन्धित निकाय त्यसो भए जिम्मेवार भएन भने तपाईँहरू अझै सशक्त रूपमा विरोध प्रदर्शन उत्रिनुहुन्छ।
सशक्त जस कसरी हुन्छ उषा कला राईले न्याय पाउनु पर्यो। हाम्रो संस्थाको सिद्धान्त र मेरो आफ्नो व्यक्तिगत सिद्धान्त पनि त्यही हो। र कसरी हुन्छ त्यसका लागि भनेर घर आएका छौँ हामी होइन। घरमा पनि हामी त अब तडक भडक तरिकाले चाहिँ आक्रोशित हिसाबले नगरी।
तपाईँले चाहिँ आजसम्म चाहिँ के के जानकारी? नमस्ते, तपाईँको शुभ नाम चाहिँ?
नमस्ते, मेरो नाम चाहिँ छत्रकुमारी लिम्बू हो।
तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
म चाहिँ यहीँ धरानतिर, यहाँ छिमेकी नै भनौँ न, त्यहाँ जस अहिले खस्नु भएको छ नि उषा, त्यहीँ परतिर घरतिर, हजुर छिमेकी नै हो। तर उहाँको यस्तो घटना भएको चाहिँ मैले देख्नु पाइनँ। मेरो पसल चाहिँ जिरो पोइन्टमा छ, त्यही कारण चाहिँ मैले पहिला चाहिँ सुनेको थिएँ होइन।
ए हजुर।
जब यस्तो घटना भएदेखि चाहिँ मैले नि अलिकति अब के भयो भनेर यता आउँदाखेरि कुराहरू चाहिँ बुझेँ। पहिला चाहिँ अब हल्का फुल्का होला भनेर जस मेरो सासू आमाले भन्नुहुन्थ्यो, यसरी चाहिँ त्यो उसको बुढासँग लागेर चाहिँ होइन, अनि उसको पुरा त्यो आमासम्म जनजागृतिको समूह नै उठाएर ल्याएर 20-30 जनाले नै पिट्यो यसरी, अनि के के खुवायो अरे मेरो भनेर सासू आमाले कुरा गर्नुभएको थियो। अनि फेरि हस्पिटल लगेर ठिक भएर मिलाइसक्यो, खै 40,000 कति पैसा दिएर अनि काम पनि सुरु गर्नुभयो अरे त्यो दिदीले होइन।
जम्मा
अनि फेरि एक्कासी अहिले साह्रो भएर अब बिस्तारै त्यो एसिडहरू चाहिँ भित्रभित्र असर गर्यो होला होइन। सुरुमा चाहिँ राम्रै भयो भनेर, हजुर एसिडै होला, अहिले त्यो पुरा देखाएको छ नि बोतलमै, अब
एसिड खुवाइएको रहेछ होइन त त्यो? हो हो,
हो हो हो,
त्यो एक ल्याएको होला, थोरै मात्र भइरहेछ पुरा। अब यति धेरैले मुख खोलेर भिडियोमा पुरा उठ्नु नपाई पुरा ड्याम्की ड्याम पिटेर थिचारेर कपाल उखालेर होइन बिजोग पारेको थियो होइन।
त्यो मिसकट गरेको थियो।
तपाईँले त्यो भिडियो हेर्नुभयो, आफैलाई पीडा कति महसुस भयो त तपाईँलाई चाहिँ?
अब भिडियो हेरेको मैले चाहिँ अब देख्नु कति होला, अब त्यो त सोच्नै सक्दिनँ, अब त्यो सास फेर्नु पनि गाह्रो होला त्यो सिचुएसनमा होइन। अनि त्यो जो त्यो दिदीको चाहिँ अब हस्पिटल बसेको अब सोद्धाखेरि चाहिँ म अब सास फेर्नु गाह्रो भएछ मलाई, पुरा जिउहरू दुखिरहेछ भनेर बोलिरहेको नि मैले भिडियोहरू हेरेँ। अनि त्यस्तो अब
जस्तो तपाईँले उषा राईलाई पहिलादेखि चिन्नुहुन्थ्यो?
मैले जस छिमेकी हो, चिन्नु चाहिँ चिनेको थिइनँ। मेरो सासू आमाले चाहिँ त्यहाँ आएर कपडाहरू सिलाउने जहिले कुरा गरिराख्नुहुन्थ्यो। म चाहिँ अब त्यति वास्ता भएन, म त्यो कपडाहरू सिलाउनु म अब बिजनेसमै बिजी अब हुन्थेँ, आफ्नो काम जाने आउने।
ए
कहाँ सुनिराख्नु भएको छैन, कति घटना घट्यो, 32 किलो सुन होइन, त्यो निर्मला पन्त कहाँ गयो, त्यो कता गयो? राजा मारिएको देश छ हाम्रो। राजा मार्ने मान्छेलाई त पत्ता लगाउनु सकेको छैन, उनीहरूले कारवाही गरेको छैन। अनि यो यिनीहरूलाई यो अब यो मान्छे फरार भएको छ भने होइन, जुन जुन मान्छे फरार छ नि, त्यो फरार छ भने त्यो घरको मान्छेलाई लगेर त्यहाँ उभ्याउने राख्ने, जसरी भए पनि अनि निस्किन्छ। अनि कसरी अगाडि बढाउने, कसरी कारवाही गर्ने त्यतातिर लाग्ने। यसरी हामी यहाँ आएर भिड हल्ला गरेर पनि हुँदैन होइन, धेरै कुराहरू होइन, हो त्यही हो।
सबै न्याय दिलाउन आएको हो नि। हो भने हाम्रो एउटा पनि एउटा नियममा बस्नुपर्छ कि अपराधीलाई सजाय पाओस्। तर अपराधी एकछिन, हामी त्यसको लागि आज सडक आन्दोलनमा उत्रेको हो। यो आन्दोलनलाई कसरी हुन्छ हामीले उयो गर्नुपर्छ प्राथमिक। तर हामी पनि अपराधी भएर वन कार्यालयलाई उठाउनुपर्छ भन्ने हाम्रो गलत निर्णय हुन्छ। र अर्को कुरो पनि उसको घर तोडफोड गर्नु राज्यले दिँदैन, राज्य निकायले। किनभने मैले अपराध गरेँ भने मेरो राज्य निकायले मेरो घर रुङ्नुपर्छ, सुरक्षा दिनुपर्छ, उनीहरूको दायित्वभित्र पर्छ। त्यसैले हामीले के गर्ने, यो अहिले आज जुन तरिकाले निस्केको, सुन्नुहोस्, आज जुन तरिकाले निस्केको जुलुस छ नि, सुन्नुहोस् न, होइन
मर्नेको घर कसले रुकेको छ?
के भइरहेछ त्यो पनि
हामी पीडितकै छिमेकी भएर आएको। अब उहाँहरू आउँदै हुन्छ कि बसेर नानीहरूलाई कसरी रिप्रेजेन्ट गर्ने,
नानीहरूलाई चाहिँ कसले रुँगेको छ त?
यस्तो दाजु कुरा काटिदिनुहोस् न।
नानीहरूलाई चाहिँ कसले?
हामीले पनि त के हामी पनि त तोडफोड गर्न आएको होइन नि त,
होइन, हामी त्यसकै लागि आएको बहिनी, त्यसकै लागि आएको। तर हामीबाट पनि त ढोलढुङ्गामा अघि देख्नुभयो, एउटा सानो नमुना देख्नुभयो, तल यत्रो यत्रो ढुङ्गा हाल्नु सुरु भइसक्यो। त्यो रोक्नुपर्छ, त्यस्तो अराजकतामा नजाउँ। भिडमा धेरै प्रकारका मानिस आउँछन्। मेरो भनाइ त्यो हो, मेरो भनाइ त्यो हो कि भिडमा धेरै प्रकारका मान्छे आउँछन्।
होइन? ल नि त, जति सक्दो चाँडो
अघि पनि झन् त्यसो भयो।
हामी यहाँ हुलढुङ्गा लडाइँ गर्न आएको होइन, न्याय दिलाइदिनु माग्न आएको, त्यो दिलाइदिनु नि त हजुर।
त्यही त हो। हामी तपाईँ हामी भएर त यसरी सडक आन्दोलनमा उत्रेको, सब मिल्ने, सब मिलेर जाने, सब मिलेर गर्ने।
अपराधीको घरमा त यत्रो यहाँ सुरक्षा गार्ड सहित हुने
होइन,
नानी
त्यतिखेर म पनि थिएँ कि तल, सुने होइन।
अनि तपाईँ अपराधीको घरमा आएर सुरक्षा दिन सक्नुहुन्छ? त्यो पीडितको घरमा चाहिँ किन खोइ उनीहरूलाई चाहिँ के हो, के
यो विषयमा तपाईँहरू मिल्नु पऱ्यो नि त, होइन? तपाईँ हामी सब मिल्नु पऱ्यो नि त, तपाईँ हामी मिल्नु पऱ्यो नि त। त्यसो गरेर ल्या ल्या भन्यो भने हामीले कसरी,
तपाईँ के भन्नुभएको? छोराछोरीको भविष्य सोचेको छ त्यसले?
हामी त्यसको लागि त बोल्दैछु त।
त्यसले किन मारेको छ छोराछोरीको भविष्य?
यता फर्केर बोल्नु न।
सरकारी अफिस रहेछ त्यो 12 घन्टा 24 घन्टामा उसले हटाउनु पर्छ।
उसको घरलाई फोडा आएको वन कार्यालय चाहिँ सुरक्षा दिनु।
होइन, केही नगर्नु नि त।
सरकारी त्यही त हटाओस् न।
तिनीहरूलाई शान्त।
तर हामीलाई अपराधीको घरमा त यत्रो सुरक्षा छ,
मर्ने पीडितको घरमा त्यो बच्चाहरूलाई कसले हेरेको सुरक्षा?
पीडितको घरमा को छ बस्ने?
त्यसको फोनकै भरमा नानी पनि निचोरेर मारेर
सुरक्षा अरे यहाँ कसले लिने?
सरकारी कार्यालय अफिस रहेछ, 24 घन्टामा सार्नु पर्यो, घर के गर्नुपर्छ थाहा हुन्छ अनि। त्यसलाई कसरी भगाएको छ प्राइभेट गाडीमा? जता पुलिस जता पुलिस।
नानीहरूलाई यो दुईटा, यो नानीहरूलाई दुईटा घर पास गरिदिनु पर्यो, अनि म त्यो हुन्छ।
तपाईँहरूको माग चाहिँ त्यही हो। यस बच्चाहरूको लागि पनि केही राहत
बच्चाहरूको केही राहत, उनीहरूलाई पालन पोषण शिक्षा सबै दिनु पर्यो। उनीहरूको न बाउ छ न आमा छ, यो घर के त्यो नानीहरूको नाममा पास गरिदिनु पर्यो, त्यति नै हो।
यति बेला जुन हत्यामा संलग्न मान्छेहरू कतिजनालाई पक्रेको केही कुरा थाहा छ तपाईँलाई?
केही थाहा छैन हामीलाई, एकजना पक्रेको भनेको छ त्यो उर्मिला भन्ने, अरू केही थाहा छैन हामीलाई।
ए भनेपछि मेन मान्छेको घर चाहिँ यही हो।
मेन मान्छेको घर यही हो, यो हत्याराको घर चाहिँ यही हो।
प्रहरीले पक्रेको छ, कारबाही त होला होइन?
उसको बुढालाई पनि पक्रेको छैन अरे, कसैलाई पक्रेको छैन। बुढा त अब बुढा भएर त यत्रो भयो होइन, बुढा नभएको भए त यस्तो हुँदैन थियो नि त, जे जस्तो भए पनि। तर हामीलाई चाहिँ न्याय चाहियो, नानीहरूलाई लागि पालन पोषण चाहियो, उनीहरूलाई शिक्षाको कमी हुनु भएन। उसको आमाले जे जस्तो गरेर सिलाइ बुनाइ गरेर पालिराखेको थियो होइन, त्यो चाहिँ हुनु पर्यो, नानीहरूलाई चाहिँ हुनु पर्यो। यो घर चाहिँ दुईजना नानीहरूको नाममा पास हुनुपर्छ मेरो तर्फबाट, अरू साथीहरूले के गर्नु त्यही हो, त्यो हो मेरो त, त्यही हो मेरो नानीको चाहिँ उसले चलाएको थियो नि त, सिलाइ बुनाइ गरेर चलाएको थियो नि त उसले त, त्यो चाहिँ हुनु पर्यो।
तपाईँको माग चाहिँ त्यो छ एउटा, तपाईँको बुलन्द आवाज चाहिँ त्यही छ एउटा यति बेला। तपाईँ यहाँको छिमेकी हुनुहुन्छ?
छिमेकी, उषा राईको छिमेकी हो हामी, अब साथी सङ्गी हो।
माथि धनकुटाको चाहिँ यहाँको उहाँको चाहिँ कस्तो थियो त आचरणहरू, चालचलन
धनकुटा गर्ने यहाँको हामी, हामीले अहिलेसम्म सुनेको थिएनौँ, देखेको नै थिएनौँ, अहिलेसम्म देखेको थिएनौँ।
त्यस्तो नराम्रो केही थिएन हो?
अब एकैचोटि यो यस्तो घटना भएर मात्रै थाहा पाएको, नभए हामीले थाहा पाएको थिएन। हो त।
ठिकै छ, यो तपाईँहरूको एउटा बुलन्द आवाज छ, हामीले सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्नेछौँ होइन। ठ्याक्कै यताबाट बहिनी, ठ्याक्कै बहिनी भनिदिनु न।
नानी हो एकछिन शान्त ल, नानी हो एकछिन शान्त बसौँ ल, शान्त बसिदिनुहोस् ल, शान्त बसिदिनुहोस् तपाईँहरू। होइन होइन बहिनी, हामी केही गर्ने नि, अब यहाँ बसेर निर्णय गरिदिन्छ, हामी बसेर चाहिँ निर्णय।
नेपालको नियम अहिले
ल मृतकको आफन्त उहाँ हुनुहुन्छ, दिदी आउनुभएको छ।
थोरै कुरा राखिदिनु न। अब यति बेला न्याय नपाएको भन्दै यति धेरै आक्रोशित छन् धरानको जनताहरू, तपाईँलाई कस्तो लागिरहेछ? प्रहरी चौकी पनि जानुभयो, के बुझ्नुभयो?
अलिक ठुलो बोलिदिनु ल।
साथी मोबाइल अलिक अगाडि नल्याइदिनु न यार।
अन्त अलिक ब्याक कभर गरौँ यार।
भनेपछि तपाईँको बुझाइमा अलिकति मिलिमतोमा चाहिँ भइरहेको छ, न्याय नपाएला जस्तो लाग्यो।
त्यही मेरो बुझाइमा त्यही लागिरहेछ।
भित्र प्रहरी इलाकाभित्र जानुभयो नि, तपाईँले के बुझ्नु?
हजुर, मेरो बुझाइमा त्यही भइरहेछ, सबै मिले मतमा चाहिँ यो भइरहेछ।
तपाईँलाई उहाँको प्रहरीहरूले, त्यहाँका चाहिँ आधिकारिक व्यक्तिहरूले केही भन्नुभयो? केही भन्नु भएन? तपाईँ त त्यहाँनिर जिम्मेवारी यति बेला अभिभावकको रूपमा जानुभएको थियो होला, तपाईँलाई केही कुरा गरेन?
भन्नाले
कुरा भएको छैन। भनेपछि तपाईँको बहिनीलाई यति बेला विभत्स तरिकाले, विभिन्न तरिकाले है।
हुन्छ सोच्दैन तपाईँहरूले पो गएर सबै क्यामेरा लगेर डिएसपी एसपीलाई किन अपराधी पक्रिन सक्नुहुन्न? आज जनता ओर्लेको छ भनेर तपाईँहरूले किन यो आवाज उठाइदिनु भएन? पत्रकारको औचित्य के हो? तपाईँहरू आउनुहोस्, हामी छौँ पछाडि, हामी छौँ पछाडि,
मैले के भन्नु
हामी पछाडि छौँ।
हो त, मैले पनि के भन्नु तपाईँहरू अहिले यहाँ हुनुहुन्छ नि भिडमा, होइन?
कस्तो नबोल्नु बहिनी, पीडा बोल्छ होइन? त्यो होइन,
भिडमा हुनुहुन्छ, बोलेको हेरिराख्नुहुन्छ, भिडलाई खिचिराख्नु भएको
पत्रकारले गरेर उहाँ क्यामेरा तेर्साउनु सबै किन जनताको अगाडि मात्रै बहिनी तिमीलाई के भन्नु, किन उहाँ गएर सोध्नु पर्यो न्याय दिलाउने कि नदिलाउने?
होइन, भिडमा तपाईँहरूले यसरी तपाईँहरूले एक मिनट गर्नु सक्नुहुन्छ नि, अपराधी कहाँ गयो होला, घरमा के हुँदै होला, त्यो पनि गएर क्यामेरामा निकालिदिनु हो कि न?
यतिसम्म भएको छ, यतिसम्म भएको छ। सुन्नुहोस्, त्यो बच्चा जुन मर्नेको बच्चा जुन छ नि बिचरा बिहान आमाको गममा बसिरहेको हुन्छ, बिहान एउटा मिडिया आउँछ, नानी आमा मरेछ है बिचरा, भोलि अर्को आउँछ मिडिया, फेरि त्यही प्रश्न। कति पीडा, त्यो घाउमा मलम लाउनु पऱ्यो कि नुन छर्किने काम गर्छ मिडियाले? मिडियाले के नुन छर्किने काम हो कि कसो भन्नुहोस् तपाईँहरू? अहिले हामीलाई सोध्नुभयो उहाँहरूले, अघि हामी गएको इलाका सोध्नुभयो तपाईँले यो कुरो, तपाईँहरू साथमा यसरी क्यामेरा लिएर त्यसाउनुहोस् त, हामी भन्छौँ उहाँलाई किन पक्रिनुहुन्न?
ल सुन्नु न त, तपाईँ इलाका जानुभयो, के भयो त तपाईँ?
उहाँले के भन्नुभयो भने यो लास्टको लागि सबभन्दा जडो इलाकाले डिएसपी साहबले के भन्नुभयो भने।
सजाय पाउनुपर्छ हत्याराले, यसरी नहुन्छ। 3-4 दिन भइसक्यो मृत्यु भएको, यसरी राखेर हुँदैन।
हजुरको नाम के हो अनि?
मेरो नाम एल्सा थापा हो।
ए थापा। अनि उषा राईले चाहिँ न्याय पाउनुपर्छ, महिला कर्मीले नै उहाँले कुटपिट गरेको कुरा छ, आरोप छ त, किन त्यस्तो?
आरोप होइन त, सीसीटीभी नै क्यामेरा एउटा प्रुफ छ नि त। प्रुफ त त्यहाँनिर सार्वजनिक भइरहेको छ। प्रुफ सार्वजनिक भएपछि किन यो पुलिसहरू यहाँ आएर रोकटोक गरिरहेका छन्? न्याय खै त? राजाले न्याय पाक्न त्यसमा उषा राईले न्याय पाउनुपर्छ।
हजुर त कलेजको ड्रेसमा आइराख्नु भएको रहेछ, न्याय ड्रेसमा आउनु।
म स्कुल टेरेसाको विद्यार्थी, आमाको विद्यार्थीको मिस हो म।
ए विद्यार्थी हो तपाईँ?
विद्यार्थीको मिस हो तपाईँ?
उहाँको मिस हो, 9 वर्षको नानीको मिस छैन, मिस हो म।
कुन स्कुल पढाउनुहुन्छ? कुन स्कुल पढाउनुहुन्छ हजुरले?
सत्य साई स्कुल नानी त्यहीँ पढ्छ, 9 वर्षको नानी छ टेरेसा त्यहीँ पढ्छ।
नानीको अवस्था अहिले कस्तो छ हजुर?
हिजो स्कुल आएको थियो, नाजुक छ अवस्था, रुएर रुएर आमालाई नजाऊ न आमा, उसलाई गाह्रो हुँदैन त्यसरी।
बहिनी, एउटा देशभरि नै गम्भीर प्रश्न उठिरहेछ होइन, महिलाले नै कुटेर चाहिँ यस्तो निर्घात रूपमा कुटेर चाहिँ किन यस्तो गरेको होला भनेर।
हजुर, महिलाको दुश्मन महिलै हुन्छ नि त अहिलेको जमानामा, महिलाको दुश्मन महिला नै हुन्। तर यहाँ न्याय माग्न महिला आउनु भएको छ नि, न्याय पाउनै पर्छ। नानी कहाँ जान्छ? आमाको काख खोज्न अब।
र लास्टमा तपाईँले महिलाहरू धेरैजना आउनुभएको छ फेरि।
हजुर,
यहाँ के के समूह पनि छन् कि यहाँ के कसो?
यहाँ समूह कुनै छैन, न्याय माग्न आउनुभएको आमाहरू हुन् सबैजना।
जुन अहिले देशमा धेरै घटनाहरू घटिरहेको छ होइन, कतिले न्याय पाएको छैन त कतिले पाएको छैन होइन, के लाग्छ तपाईँलाई उहाँले जो उषाकला राई हुनुहुन्छ उहाँले न्याय पाउनुहुन्छ त?
हजुर, यहाँ राजनीति छिराए भने न्याय पाउँदैन, अरू जस्तो सुलिन्छ।
होइन दिदी ठिकै छ, न्याय दिलाइदियो भने हामी बोल्दैनौँ, केही गर्दैनौँ भने। यो दिदीलाई केस लाउँछु भन्दैछ।
के भयो?
के बोलिरहेछ यहाँ? मैले रेकर्ड गरिरहेको सबै।
ढुङ्गा किन हान्नुहुन्छ?
ढुङ्गा नहान्नु, ढुङ्गा नहान्नु। अब छिटोभन्दा छिटो आएन भने ढुङ्गा मात्रै होइन, यहाँ लुलियाहरू के के आउँछ आउँछ, आएर उ गर्नु आउँछ। तपाईँ धेरै बोल्नु अरे, सरले तपाईँलाई केस लाउँछ अरे, त्यस्तो हुन्छ? त्यस्तो खालको काम हुँदैन।
ओइ भाइ ओइ, मान्छे नतताउ है, राम्रो हुँदैन कान्छा।
के भनिराख्नु भएको छ?
हेर
हाम्रो दिदी हो, दिदी किन नआउनु सर?
हजुरको दिदी हाम्रो दिदी
हाम्रै मान्छे, हाम्रै मान्छे, हाम्रै मान्छे, हाम्रै मान्छेले चाहिँ नपाउनु।
किन ढुङ्गा मुढा गरेर गरेर त राम्रो हुँदैन नि त भाइ बहिनीले। हामीले त्यसलाई मार भनेको हो र।
नतताउनु
तर सर अब यहाँ हामी आएको छौँ, के का लागि आयौँ त? समूहका अरू मान्छेहरू होइनछन् होइन, त्यसका लागि अब सरहरूले
तताउनु पर्यो भने तताउनु पर्यो भने त अर्कै तरिकाले ततिन्छ। ठिकै छ, हामी उल्ढुङ्गा नगरौँ।
पत्रकार भाइ अब बहिनीहरू हुनुहुन्छ होइन, सर्वप्रथम अब जति पनि यो हाम्रो इन्टरभ्यू मात्रै भइरहेछ र कहिले चाहिँ यता यो आमा समूहकोबाट पनि इन्टरभ्यू आइरहेछ होइन। हाम्रो यस्तो होइन, यता र उता यता र उता उचाल्ने मात्रै होइन, किनभने हामी पीडक छौँ, हामी पीडित छौँ। किनभने अब मेरो बहिनी यसरी बितेर गएको छ अकालमा भनौँ न, यसरी कुटपिट गरेर आमा समूहले अहिलेसम्म हामीले न्याय पाइरहेको छ। अब यत्रो 2-3 दिन भइसक्यो होइन, भन न अब हप्तै नै हुन लागिसक्यो भन्दा पनि हुन्छ। अहिलेसम्म अपराधीहरू त्यत्रो 20-30 जनामा त किन एउटा मात्रै ल्याइयो त? यो त मिले म त पक्कै छ त, यो पक्कै मिले म त छ, नत्र यतिन्जेलसम्म त ल्याइसक्नु पर्ने हो नि त। कहाँ कहाँ कस्तो कस्तो ठाउँबाट पनि हामी समात्न सकिन्छ नि त, अहिले त सक्छन्, तर यो सब मिले म त जस्तो मेरो बुझाइमा चाहिँ लागिरहेछ होइन।
हो।
जसरी पनि मेरो मृतक उषा बहिनीलाई जसरी पनि न्याय चाहियो र बच्चाहरूको चाहिँ भरण पोषण चाहियो र सुरक्षित चाहियो, यही म भन्नु।
तपाईँ भर्खरै मात्रै इलाका प्रहरी कार्यालयबाट आउनुभयो तपाईँहरू होइन?
हजुर,
यहाँ प्रहरी प्रशासनले कस्तो खालको आश्वासन दिनुभएको छ, के भन्नुभएको छ?
उहाँले चाहिँ अब पहिले रिपोर्टै चाहियो, पहिले रिपोर्टै चाहियो, यही कुरा भन्नुहुन्छ। रिपोर्ट अब यसै प्रमाणित त यसै भइरहेको छ, सब भिडियो नै सबै बक्कै त फोटोबाट लिइराखेको छ त, देखि देखि पनि उनीहरूलाई छिटो चाहियो रिपोर्ट, छिटो चाहियो रिपोर्ट र अनि पोस्टमार्टम गरिहाल्नु पर्यो। यो दबाब किन दिइराखेको छ के, यही म बुझ्न सकिरहेको छैन।
ए प्रहरीले दबाब दिएको हजुरलाई?
कि हामी गरिब सोझा सोझाले के के बाँच्नै नपर्ने हो र? एकल महिलाले बाँच्ने अधिकारै छैन र? यतिसम्म हामीलाई कि त यति पीडामा यति पीडा दिइराखेको छ कि अहिलेसम्म आज लगभग अब भयो 3-4 दिन अहिलेसम्म अपराधी एउटा समातिएर ल्याएछ।
भरे अपराधीहरूको घरहरू सबै यतै छन्,
यतै छन्, सब यही एरियामा छन्, सबै बुद्धिजीवी यही एरियामा छन्, यहीँ नै केही यही एरियामा छन् र पैसावाला पनि यहीँ
पढे लेखेका पनि यही एरियामा छन्।
होइन, हिजो तपाईँहरूले नि मेरो प्रश्न अघि पनि मैले अरू साथीहरूलाई पनि हजुरहरूको जुन अभियानमा आउनु भएको छ यहाँनिर साथ दिन हजुरलाई होइन, उहाँहरूलाई पनि प्रश्न गरेँ नि हिजो त्यत्रो यहीँ तपाईँहरूकै धरानमा है, हामी त टाढोदेखि आएको होइन, हजुरहरूकै ठाउँ नगरी धरानमा उहाँहरूले विज्ञप्ति निकालेर प्रेस मिट गर्दाखेरि पनि तपाईँहरूले यहाँनिर कसरी थाहा पाएन?
छन्। हजुर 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 हजुर
मेरो प्रश्न यो छ क्या, मेरो प्रश्न यो छ।
थाहा भएन कि भन्दैछ त आफू सोझो परियो, सोझोको फाइदा उठाइरहेको।
अनि हो हो होइन, हजुरले त थाहा पाउनु भएन होला, अहिले यहाँ जति कति यहाँ सयौँ छन् होइन, उहाँ कसरी थाहा पाउनु भएन रहेछ त?
हजुर हजुर खै त्यो त मलाई थाहा
यो बारेमा मैले आजको मिडियामा थाहा पाएको छु।
हजुर हजुर हो
यो बारेमा मलाई धेरै बोल्नु नै छ। आजको प्रेस विज्ञप्तिको बारेमा मलाई धेरै बोल्नु हिजो निकालेको होइन
हजुर, हिजो विज्ञप्ति निकालेर उहाँले बकाइदा यहीँनिर धरानमै उहाँहरूले प्रेस मिट गर्नुभएको थियो है।
होइन,
हजुर हजुर
हो हजुर हजुर
यसैबाट प्रमाणित के हुन्छ भने नि अपराधी नपक्रेको रहेछ भन्ने कुरो तपाईँहरू आफै मनन गर्नुहोस्।
हो हो
गर्नुहोस्।
किनभने प्रेस विज्ञप्ति दिन त व्यक्ति नै चाहिन्छ।
हो
हजुर।
जब त्यो एउटा व्यक्ति दियो पक्रियो भने अरू व्यक्ति प्रेस विज्ञप्ति कसरी भ्यायो?
तपाईँको परिचय दिनु न, तपाईँको परिचय।
हो
म एउटा राम्रो धरान बनाउने एउटा अभियन्ता
होइन, तपाईँहरूले त्यति बेला भन्नु भएन, त्यति बेला दबाब दिनुभयो प्रहरीलाई यस्तो यस्तो छ त्यहाँनिर।
होइन। यो केसलाई मैले हिजोदेखि एकदम चासोको रूपमा हेरेको छु भाइ। म पनि अलिक टाढेको मान्छे हो होइन।
हजुर हो
चासोको रूपमा किन हेरेँ भने एउटा एकल महिलालाई जसलाई म मेरो टेम्पो स्याहार्दो खोलातिर कुदिरहेको छ हेर्छु, बिहान वानको ड्युटी भनेको घाँस दाउरा, खालि घाँस दाउरा टेलर्स, यहाँभन्दा अरू कुरा त हामीले केही पनि देखेको छैनौँ।
हजुर
अनि त्यस्तो मान्छेलाई एउटा तपाईँले मैले एक दुईजना मिलेर एउटा रिस कुट्नु, त्यसलाई केटाहरूले साथीहरूले मिलेर कुट्यो भन्छ मात्रै, तर एउटा समूह आइसकेपछि त्यसलाई शून्य जित पनि भनिन्छ।
हो।
र शून्य जित एउटा
नाम
के गरे लडाउने
यहाँ चाहिँ कसको घर छ?
यो यसले अरे सुरुमा हानेको चाहिँ, सुरुमा मेन हानेको यही हो, यही हो।
नाम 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 चाहिँ
यसको नाम के हो? बबीको आमा अरे यही हो, यसैले ज्यान मार्ने सुरु यही हो बबीको आमा। यो ज्यान मारा हो, यो
आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी हेर्न सक्छौँ त्यो मृतकलाई कुट्ने मेन लिडरको घर भन्दै हुन्छ यहाँनिर चाहिँ हामी हेर्न सक्छौँ।
खाएर घर जमाकिरहने
यही रहेछ घर चाहिँ, घरमा अगाडि गेट छ।
एकल महिलालाई यसले मारिरहेछ 30 जना मान्छे भेला गरेर।
उहाँ चाहिँ
मार्छ भने मार, ज्यान खारिन्छ,
आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी देख्न सक्छौँ जसले चाहिँ हत्या गरेको आरोपमा अध्यक्ष जसले लिडर गर्नुभएको थियो उहाँको घरमा हामी आइपुगेको छौँ। यतिखेर उहाँ चाहिँ घरमा हुनुहुन्न रहेछ, हामी देख्न सक्छौँ त्यो घरको हालत।
खोलेर ठ्याक्कै महिनामा पैसा समाउने
होइन, उहाँलाई हामीले चिनेर नै आएको।
तपाईँको चाहिँ कहाँ हो घर?
भर्खर भर्खर बन्न गर्ने
मेरो चाहिँ यहाँ आमा समूहमा हुनुहुन्थ्यो होइन, उहाँले पनि अब सुरुमै भूत लाएर यताउता गरेर मेन चाहिँ उही नै हो क्या यहाँको
उहाँ पनि
के नाम हो?
मेन चाहिँ नाम चाहिँ थाहा भएन होइन, मेन चाहिँ उही नै हो, गुरुङनी भन्छ।
हो है, चिन्नुहुन्छ। बुलबुलको बाबा मम्मी के भनेको?
हामीले चाहिँ गुरुङनी दिदी भनेर चाहिँ हामीले उसलाई चिन्छौँ होइन, बबीको मम्मी गुरुङनी दिदी भनेर चाहिँ चिन्छौँ। अहिले यहाँनिर चाहिँ कोही पनि छैन, उसको कान्छी बुहारी छोरासँग डिभोर्स भएर ऊ विदेश गयो। अहिले नातिनी बोजू मात्रै थियो क्या यहाँनिर। अनि यहाँनिर कोठा भाडा बस्नेहरू होला, नातिनी बोजू मात्रै छ। अब त्यहाँदेखि त अरू कोही पनि छैन। अब अरूसँग त अब के भन्नु, अब भाडामा बस्नेहरूलाई त हामीले के गर्नु सक्दैनौँ नि। तालाबन्दी गरौँ भने नि अब भाडा बस्नेहरू कहाँ जाने?
त्यो अस्तिको त्यो भिडियोमा के उहाँ पनि देखिनु भएको छ?
देखेको छ।
देखेको मात्र कि कुटेको जस्तो पनि छ?
उसले मेन उही नै हो त भन्दैछु त, कुटेको पनि हो, भुत्लाउने उही नै हो, खुवाउने पनि उही नै हो, एसिडहरू खुवाउने नि उही नै हो, मेन मान्छे नै उही हो क्या।
मेन त्यो एसिड खुवाउँदै गरेको त हातै लम्काउने उही रहेछ, सुरुमा तान्ने नै उही रहेछ।
उही नै हो मेन। यहाँको मान्छेलाई उचाल्ने पनि यही नै हो। यसलाई नै अब बुढा छैन, उसको बुढा मरेको।
पहिला बुढा छ छैन हेरेर भन्यो अरे,
उनले नै जाँदै आउँदै उयो गरेको होइन।
त्यहाँ कोठामा त्यो काम गर्ने ठाउँमा के के छ हेर, लुगा सिलाउने ठाउँमा भन्यो अरे। अनि त्यो भन्दाखेरि चाहिँ कोही पनि छैन, ऊ मात्रै छ भनेपछि अनि वार्रै मान्छे भेला गरेर लिएर आएको।
भन्यो अरे भनेको कुरा पनि हुँदैन न, पक्कै त भिडियोमा देखिरहेछ त।
अन्त भिडियोमा देखिरहेछ, अब सबैले चिनिरहेछ।
बोकेर भिडियोमा कसले के गर्यो कसले
तर यहाँको मान्छेले अब यहाँको मान्छेले गल्ती गर्यो भने यहाँको मान्छेले पनि त स्वीकार्नु पऱ्यो नि त। स्वीकार्ने नि कोही छैन, खोइ कोही पनि आउँदैन, के गर्नु त नि अब उनीहरूलाई हामीले के गर्नु अब? आमासम्म भन्छ। अनि मार्यो भने त उनीहरूले आफ्नो गाउँको मान्छेलाई कारबाही गर्नु पर्यो नि त, पऱ्यो कि परेन?
उहाँ चाहिँ भूको अध्यक्ष हो।
अब हाम्रो गाउँमा के भने हामीले कारबाही गर्नु पर्यो नि त। अब उनीहरूले चुप्पै लागेर बस्यो भने चाहिँ
अनि भोलि दाजुभाइसँग नबोल्नु, अब एकल महिला चाहिँ त्यो पो भयो त, बुढा हुने मात्रै बोल्नु अनि बुढा नहुने नबोल्नु।
अब बुढा मर्नेहरू त कोही पनि नबोल्ने भयो। बुढा हुनेहरू नबोल्नु पर्ने भयो। अब यहाँको आमा समूहलाई चाहिँ, यहाँको आमा समूहलाई चाहिँ खारिजै गर्नु अब।
अनि ए मर्ने मरिगयो अब त्यत्तिकै, एकजना पक्री गयो बस, तपाईँहरूलाई पनि टाउको दुखाइ हुँदैन।
त्यत्तिकै छोड्यो भने फेरि छोडेको छोडेको हुन्छ नि त, छोड्नु हुँदैन, छोड्नु हुँदैन के।
छोडियो त, यो नेपालै त्यस्तै हो, कहाँ छोड्दैन।
राजाको हत्यारा त पक्रेको छैन, अब जनताको
विद्या भण्डारीको बुढो चाहिँ त्यति ऊ थियो र पनि मारेको, अहिले एउटा नामसम्म सोध्दैन।
आज एक दुई दिन कराउँछ भन्छ सक्यो।
सुन्नु न, कोही फुपू कोही मामा छोरी होइन, कोही फुपुवा छोरी होइन, कानुनले जति भेट्छ गर्छ।
त्यो त आफ्नो आमा बाबु पनि भन्नु पाइएन है।
अरू त सुन्नु न, अब तपाईँको गाडीबाट सबै हामीले त्यति केही दिनदेखि नि खोजेको अहिलेसम्म भेटेको छैन, कुनै ठाउँमा लगाएको छ कि।
अनि अहिलेसम्म एउटै मात्रै हो पक्रेको, एउटै मात्रै हो। मर्ने त धेरै छ, नाम त दर्ता पुग्छ, तिनीहरू सबैले त छ्यापछ्याप्ती खोज्नुपर्ने हो तपाईँहरूले त। यत्रो धेरै प्रहरी छ, नेपाल प्रहरी जताततै सञ्जाल छ, जतै पनि खोज्नुपर्ने हो। अनि यो केसमा मात्रै यस्तो गरिएको छ। अब यो महिलाको यो गरिबको केस भएर मात्रै हो, अरू धनी गरिब हो भने चुपचाप अहिले निकाल्छ प्रहरीले। अरू धनी मान्छे, धनी मनीको कोही नाम चलेको मान्छेको त्यस्तो भयो भने तपाईँ यो गरिबको मान्छेकोमा चाहिँ किन ननिकाल्नु भएको त? खोजेर खोजेर निकाल्नु न,
यही खोजेको हामीले।
प्रहरीले गरिब र धनी भन्दैन, न्याय गर्ने मान्छे हो प्रहरी।
त्यस्तै भन्छ, त्यस्तै भनिराखेको छ यहाँ, यही केसमा भनिराखेको छ,
निकालेको छैन, एउटालाई पक्रेको छ।
त्यसो भए
त्यसो भए अहिले चाहिँ के गर्नु आउनुभएको यहाँ चाहिँ तपाईँहरू? यहाँ चाहिँ के को लागि आउनुभएको भने अहिले चाहिँ यहाँ चाहिँ यहाँनिर चाहिँ के यो घरमा चाहिँ के सुरक्षा दिनु आउनुभएको हत्याराको घर?
अनि के यहाँ चाहिँ
के को लागि आउनुभएको
त्यो मान्छेहरूले खोज्ने टाइममा तपाईँहरूले यहाँ वेस्ट गर्दै हुनुहुन्छ नि। हत्यारा खोज्नुहोस् न, किन यो सुरक्षा, यो घरमा सुरक्षा किन दिनुभएको? हत्यारा मान्छे खोज्नुहोस् न, अन्त हत्यारा खोज्नुपर्ने हो त। यहाँ त्यसको बुढा कहाँ गयो तिनीहरू खोज्नु न, किन यहाँनिर यो घरलाई चाहिँ सुरक्षा दिएर बस्नुभएको?
हाम्रो घरमा परोस् त, गुटु गुटु कुदेर आएर ढोकासोका बन्द हिँड अब पाइँदैन, अफिस हो भनेर पाइन्छ र पाइँदैन।
कुकुर
आउनुहुन्छ अर्को घटना घट्छ भनेर हामीले चाहिँ सुरक्षा दिनुपर्छ।
हामीले दिनै हेर्नुपर्छ उसको अवस्था, हामीले दिनै देख्नुपर्छ नि त।
महिलाले फेरि अर्कै घटना घटाउँछ।
त्यसो त अब उनीहरूको यहाँनिर हामीले ताला लाग्दा अर्को घट्ने होइन नि त, हो कि होइन भन्नु न, कसरी घट्ने त? अब यो त अफिसको मान्छेले त बुझ्नु पर्यो, उनीहरू त लाटा मूर्ख होइन नि त, लाटा मूर्ख हो भने त उनीहरूले
जानुपर्छ
मार्ने सबै
उहाँहरू भिडियोमा पनि देखिनु भएको छ।
भिडियोमा पनि छ।
त्यति नै हो, गरी मार्न पाइएन, पैसामा गरी मार्न पाइयो न, नियम छ, कानुन छ, तर गरी मार्न पाइएन।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामीले देख्न सक्छौँ यो चाहिँ महिला सञ्जालका अध्यक्षको घरमा यतिखेर हामी उपस्थित भइरहेको छौँ। यो घर घेराउमा आइराख्नु भएको सम्पूर्ण
दर्शक यतिखेर हामी यो जनजागृत आमा समूहको भर्खरै
यत्रो भिडियोमा प्रत्यक्ष जनजागृतिको आमा समूह भनेर दिइरहेछ।
यो आमा समूहमा चाहिँ को अध्यक्षता रहेको कुरा बुझिएको छ र उहाँकै घरमा
जनजागृतिको आमा समूहले त खोजेर कसले खोज्नु हामी? कसले खोज्नु? यतिजना 30 जना छ भनेर भनिरहेछ, खोज्नुपर्छ हामीले।
यहाँ उहाँहरूलाई चाहिँ जो पीडित हुनुहुन्छ उहाँहरूको
निस्किनुपर्छ। जनजागृतिको आमा समूहको मान्छे सदस्य सबै निस्किनुपर्छ यहाँनिर।
न्यायको लागि, उहाँको न्यायको लागि चाहिँ न्याय दिलाइनुपर्छ भनेर चाहिँ पीडितको
समूहमा भए जति सबैले निस्किनुपर्छ। पर्यो।
पीडितहरू आइरहनु भएको छ।
यहीँ हुनुहुन्छ, निस्किनुपर्छ। उसले मान्छे भेट्न पर्यो अनि
भयो
अनि मान्छे मार्ने योजना गर्ने नै उही होइन, आमासम्म अध्यक्ष भएर न्याय दिलाउने हो कि न्याय
निस्किनु मात्रै, हामीले केही भन्नेवाला छैन।
निस्किनुपर्छ, निस्किनुपर्छ। ढोका बन्द गर्नु मिल्दैन, ढोका बन्द गर्नु मिल्दैन। किनभने आमा समूहको नाम आइरहेछ, आमा समूहले मार्यो भनेर नाम आइरहेछ भने चाहिँ निस्किनै पर्छ।
कुट्न पाइने, मार्न पाइने।
चाहियो भन्नु, चाहियो,
अब यस्तो भएर यस्तो भएको भने हामीलाई बुझाइ त हामी पनि त मूर्ख होइन नि त, हामीले त बुझ्छौँ नि त। बुझाउनु पर्यो। अब किन गएको?